अहिले हामी यहाँ झापामा छौँ। यहाँ एकजना उज्जवल खरेल नाम गरेका 18 वर्षीय युवक डुबेका छन्। उनको खोजी भइरहेको छ। उनी यही पोखरीमा डुबेको भन्ने कुरा छ। त्यही कारणले उनको खोजी एकदम तीव्र रूपमा भइरहेको छ। उनको शव भेटिएको छैन। यहाँ धेरैजना मान्छेहरू हुनुहुन्छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाल आर्मी सबैजना भएर चाहिँ खोजी कार्य भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ। उनलाई अहिले एकदम तीव्र रूपमा खोजी गरिएको छ। यहाँ पानी ठुलो छ, पानीको भेल एकदमै ठुलो छ। उनी यही पानीमा आफ्ना चाहिँ तीनजना साथीहरूसँग पौडी खेल्न, अन्य तीनजना साथीहरूसँग पौडी खेल्न छिरेका, तर उनी चाहिँ ननिस्किएका, तीनजना साथीहरू निस्केका भन्ने कुरा छ। दर्शकवृन्द आउनुहोस्, हामी तपाईँलाई त्यही ठाउँमा प्रत्यक्ष प्रसारणमा छौँ। अहिले हामी तपाईँलाई देखाइरहेका छौँ, हामी अहिले लाइभ गरिरहेका छौँ। तपाईँ हेर्न सक्नुहुनेछ। उहाँको आफन्तहरू, उनको आफन्तहरू पनि एकदम भावविह्वल अवस्थामा हुनुहुन्छ। सबै खोजीमा हुनुहुन्छ, सबै खोजी गर्नको लागि आइरहनु भएको छ। दर्शकवृन्द, नेपाल प्रहरीको गोताखोर टोलीले उनलाई खोजिरहेको छ। उनलाई अहिलेसम्म भेटिएको छैन। उनको आफन्तहरू एकदमै भावविह्वल हुनुहुन्छ। यहाँ सारा मान्छेहरू आउनु भएको छ, सारा गाउँलेहरू। नेपाल प्रहरीले खोजी गरेको गरेको छ, अहिलेसम्म फेला परेको छैन उनलाई। उनी यही बिचमा डुबेको भन्ने कुरा छ दर्शकवृन्द। अहिले यहाँ नेपाल प्रहरीहरू जहाँ पस्नुभयो अक्सिजन लिएर, त्यही ठाउँमा उनी डुबेका थिए र उनको खोजी त्यही ठाउँमा भइरहेको छ। व्यापक तीव्र रूपमा उनको खोजी भइरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ, यसरी डोरी लगाएर, अक्सिजन लगाएर पानीभित्र गएर उनको खोजी भइरहेको छ। उनी भर्खरै एसईईको रिजल्ट आएको थियो, उनको एकदम राम्रो अङ्कमा उनले पास गरेका थिए भन्ने कुरा सुन्नमा आएको थियो। तर उनको शव यसरी उनी पौडी खेल्ने अवस्था, पौडी खेल्दाखेरि अकस्मात यो ठाउँमा डुबेका छन्। डुबेपछि उनको खोजी तीव्र रूपमा भइरहेको छ। उनलाई भेटिएको छैन अझै पनि दर्शकवृन्द। उनी करिब करिब 1:30 बजीदेखि 2 बजीसम्ममा पौडी खेल्दाखेरि डुबेका थिए। उनको खोजी भइरहेको छ, अझै फेला परेका छैन उनी। आउनुहोस्, हामी तपाईँहरूलाई प्रत्यक्ष प्रसारणमा छौँ। कति बेला उनी फेला पर्छन् हामी तपाईँलाई त्यो देखाउनेछौँ।
अब हाम फाल्छ नि, हाम फाल्छ।
अहिले म बोक्छु नि।
अन्तिमै हो अब, अन्तिमै होइन।
त्यस्तो छ बिचरा।
सबै उयो गर्नु।
कहाँ जान्छ? काँटोमा बसेर त के के गर्छ?
यत्रोमा किन आउनु? अनि यत्रो पानीमा, यस्तो पानीमा चाहिँ मर्नु जानु।
यहाँबाट यहाँबाट।
जहाँ फसेको त्यहीँ अनि पोस्टमार्टम गर्नु पऱ्यो।
यहाँबाट।
जहाँ फसेको त्यहीँ अनि पोस्टमार्टम गर्नु पऱ्यो।
के गयो? Oxygen.
कोही के भन्छन्, कोही अग्लो सग्लो पसेर नाप्न भने अरे भन्छन्।
त्यही त सुनिसक्नु अग्लो छ नि त, पानी नाप्न भएन। अग्लो चाहिँ अग्लै तल यति अग्लो छ मान्छे। यहाँनिर आइपुगेर यसरी हात उठायो अनि त्यति हात उठायो, त्यहाँबाट मान्छे हरायो।
यहीँनिर मान्छे कि।
यहाँनिर हात उठाएको
त्यहाँदेखि
त्यहाँ चाहिँ अझै यहाँ चाहिँ अझै हिँड्दै भन्छ, यहाँ चाहिँ अझै
एक बाँस छ अरे हौ त्यहाँ, एक बाँस।
सबै
मान्छे बसेको कि
बसे त
उहाँ छ, उहाँ वरिपरि देखिएको मात्रै छ त्यहाँ।
उहाँ हेर्नु। डुबेको हो।